ल, हाम्रो मतदान केन्द्रमा चाहिँ यस्तो भइरहेछ। आफ्नो अधिकारको सदुपयोग चाहिँ हानेर पनि म बाहिर निक्लिसकेँ। चुनावी माहौल यस्तै छ, त्यस्तो धेरै भिड छैन हाम्रो गाउँमा हो नि त, त्यही भएर त्यस्तो भिड हुँदैन। अघि के भन्नु हुँदैछ थाहा छ? स्कुटी को कसले ल्याउनु भएको छ, मैले ल्याएको छु भनेको, छिटो लागेर गयो भने खोसेर राखिदिन्छु अनि भन्नु हुँदैछ। टन्न खाजा खाइयो। हेलो, गुड मर्निङ सबैजनालाई। अनि म चाहिँ उठिसकेँ, आज बिहानै उठेँ, आज अघि 5 बजी नै उठेको। अब उठे पनि तर म ओछ्यानमै छु अझै पनि। अब चाहिँ रेडी भएर कफी खाएर जानुपर्नेछ मतदान केन्द्रतिर। यहाँदेखि हाम्रो त धेरै घुमाउरो छ क्या, 1 घन्टा लाग्छ पुग्न। एक त कच्ची बाटो छ, 1 घन्टा लाग्छ। अब चाहिँ हामी छिट्टै रेडी भएर छिट्टै जानुपर्नेछ। अलिक लेट भयो भने स्कुटीहरू चल्नु दिँदैन, स्कुटी बाइकहरू। त्यही भएर छिट्टै जाने। 7 बजीदेखि स्टार्ट हुन्छ, 7 बजी नै गएर भोट लगाएर पनि हामी चाहिँ तलतिर बजारतिर झर्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ रेडी हौँ है त। अब म चाहिँ पुरै रेडी पनि भइसकेँ, सनस्क्रिनहरू पनि लगाइसकेँ। अब चाहिँ जाने। हाम्रो चाहिँ घरमै आइपुग्छ है बाटो, आउन चाहिँ यहीँ छ। यो बाटो चाहिँ उयो तल्लो गाउँ पुग्छ। अनि यो चाहिँ हाम्रो घर, हाम्रो गाउँ यस्तो छ है त। अनि अब यत्तिकै अब जानुपर्ने हुन्छ, ढिलो भइसक्यो। जतिखेर जाने भनेको त्योभन्दा लेट भइसक्यो। 6 बजेर 19 मिनट गइसक्यो। अब यस्तै त हो, होइन? यसरी अब मेरो बहिनीले चाहिँ ड्याडीको गाडी धोइदिँदैछ है। यस्तो छ मेरो गाउँघर। यसरी यो चाहिँ भिर भत्किन्छ भनेर यो चाहिँ घाँसको बोटहरू रोपेको छ। अनि उतातिर ड्रागन फ्रुटहरू छ हामीले रोपेको। अनि यता तलतिर सब्जीहरू लाउँछ, धनियाँको बोट पनि छ। अनि यस्तै हो। तर अब छिटो जानु पर्ने छ, छिटो चाहिँ जानु पर्यो नि त, ढिलो भइसक्यो। अनि हाम्रोमा चाहिँ फेरि बाख्राहरू पाल्नुहुन्छ क्या। यहाँ छ एउटा, अनि यता छ हाम्रो चिल्लरहरू। सबैभन्दा मनपर्ने बाख्रा यो। के हेरेको? खानेकुरा? के खाने? के खाने? तेरो दाँत देखा त। सबै खोरै भत्काइसक्यो यिनीहरूले। के छ त? अब जाने। गाउँघर, गाउँघर, ड्रागन फ्रुटहरू। धब्बा। काँक्राको बिया यहाँ राख्नु भएको रहेछ मम्मीले। यो चाहिँ मेरो गाउँको मेन रोड हो। अनि यो चाहिँ मेरो गाउँघर यस्तो छ हौ। यस्तो। म चाहिँ यहाँ छु। अनि हामी चाहिँ विशेष गरी भोट लाउनु हिँडेको, ढिलो भइसक्यो, छिटो जाने भनेको। स्कुटी ऊ पर छोडेर भिडियो गर्न आएको क्या। अनि यता छ, तर आज अलिकति धुम्म धुम्म छ क्या, घाम लाग्यो भने कस्तो नाइस छ हाम्रो गाउँ। मेरो बेस्ट फ्रेन्डको गाउँ चाहिँ उ त्यहाँ हो, त्यो एरियामा छ। काउकुती लगाइदिन्छु म त्यसलाई। अब हामी चाहिँ हिँडेको। अब यस्तै हो, घरमा पनि हामी के गर्न आउँछौँ, सुत्न मात्रै आएको, अब फर्केको। अब तर गाडी लानु दिन्छ दिँदैन थाहा छैन, तर हिँडेको। ठिक छ।
भाइ, ओहो नाना, मलाई यो भिडियो पठाइदिनु ल। यो गाउँको खिचेको, यो गाउँको भिडियो बनाएको छु। हात हल्लेर, हात हल्लेर औ के साह्रो हल्लेर।
भाइ, हाम्रो ड्याडीहरू त कसो उड्यो कि अर्को बाटो गयो,
हमारे साथ धोका हुआ है। ड्याडीहरू देखिनु हुँदै छैन।
अर्को बाटो जानुभयो भने त हामी त अनि
कसम कम्ती टाइम जान्छ।
कति लगभग समय जान्छ होला।
नभन्नु न, मलाई डर लाग्यो सुन्दैमा।
ऊ उतातिरको पहाडहरू पनि देखाइस्, देख न।
ओके, देखाना परेगा।
यो चाहिँ हाम्रो गाउँ फर्किँदै गरेको हामी चाहिँ
ल अँध्यारो देख्दो रहेछ 0.5 मा त।
अलिअलि अँध्यारो देख्छ, जान्नुपर्छ।
चलो आम्मामा, हात हल्लेर के त नि। बाटो सिधा भएको भए त सुरुरु जान्थ्यो होला।
ड्याडीहरू पक्कै नै उड्नुभयो, काहीँ पनि
उड्नु भयो ड्याडीहरू, उड्नु भयो होइन, रकेटमा बसेर जानुभयो होला। कसम छैन। ड्याडीलाई अनि यस्तोमा कस्तो बाइक चलाउनुहुन्छ?
दूर दूर नहीं देख रहे वो लोग।
आजकलको बच्चाहरूलाई टप्नुहुन्छ पनि। मेरे से होसियारी बेटा भनेर।
ल हामी चाहिँ हाम्रो भोट लगाउने ठाउँमा आइपुग्यो है त। कतिको भिडभाड छ थाहा छैन, तर अघि अघि दुई तिन गाडी मान्छेहरू ल्याइसकेछ। यो हाम्रो भोट लगाउने ठाउँ चाहिँ। अनि मेरो बहिनी चाहिँ कपाल मिलाउँदैछु हुँदै आउँदैछ, चिसोले खुट्टाहरू। अब यत्तिको अब गाउँमा आएपछि त लाज लाग्यो, अब फेरि सबै दाजु नै दाजुहरू है। ल अब एकछिनमा भेटौँ। यस्तो चलिरहेछ है हाम्रो चाहिँ। म चाहिँ यहाँ बसिरहेको छु एकछिन।
यो 800 क्रम सङ्ख्याबाट हेर्दा पनि यहाँ भएन त हौ, के हो यो चाहिँ फेरि?
ल हाम्रो मतदान केन्द्रमा चाहिँ यस्तो भइरहेछ। यहाँ छु म पनि अब जान आँटेको। यसरी छ। अब जाने म चाहिँ। ल हाम्रो अधिकार, आफ्नो अधिकारको सदुपयोग चाहिँ हानेर पनि म बाहिर निक्लिसकेँ। अनि चुनावी माहौल यस्तै छ, त्यस्तो धेरै भिड छैन हाम्रो गाउँमा हो नि त, त्यही भएर त्यस्तो भिड हुँदैन। म चाहिँ लगाएर नि आइसकेँ। मेरो बहिनीलाई अगाडि पठाएको, अहिले रिसाउँदै पर्खिरहेछ चस्मिस। अनि यो हाम्रो यो चाहिँ मैले नि भोट लगाएँ भनेर हो। अब यसलाई चाहिँ पहिलाको त उयो कति दिनसम्म मेटिन्थेन, यो त मेटिने खालको हो। अब चाहिँ अब जाने हो हामी। यो चाहिँ हाम्रो पार्किङ। अघि के भन्नु हुँदैछ थाहा छ? स्कुटी को कसले ल्याउनु भएको छ, मैले ल्याएको छु भनेको छिटो लागेर गइहाल्यो, खोसेर राखिदिन्छु अनि भन्नु हुँदै थियो क्या। राखेर हुन्छ होइन। यस्तो आइरहेछ, यस्तो मजा आइरहेछ। लु अब हामी चाहिँ अब जान लागेको, अब स्कुटीको पास छैन, अब कुन ठाउँमा लगेर रोकिने हो थाहा छैन। अब जानु त जाने, कहाँ लगेर रोक्छ होला त अब हेरौँ। अहिलेको लागि बाई बाई दादा।
म भन्न सक्दिनँ।
हामी चाहिँ खाजा खाने हिँडेको। अनि यिनीहरू चाहिँ पुरा स्किन केयरको बारेमा कुरा गरिरहेछ। आज चाहिँ रोड हाम्रै हो, छैन एउटा गाडीहरू चलेको छैन, मजा आइरहेछ। एउटा एउटा चलिरहेछ, खाली छ, हाम्रै हो सब।
नसकोस् भनेर के बडीले मेलानिन छ है।
यत्तिको खाली रोड भएको त अनि मजा आइहाल्यो नि त।
के कहाँ हेर्नु म त खोइ ठान ठानै पाउँछु।
ल अब खाजा माथिबाट आएर कुनै नखाएको हो क्या, के भन्छ भातै खाइएन, अनि त्यही भएर।
कसरी आएछ त नि चढ्नु? होइन, पास लिएको थियो र
हाम्रो? सिधै सिधै आयौँ, पास पनि थिएन।
अनि किन?
हामी चेकिङमै परिनौँ, हामी भाग्य, हामी चेकिङमै परिनौँ। गाउँदेखि यहाँ बजार झरिन्जेलसम्म पनि चेकिङमा परिनौँ, रोकेन कसैले। माथि खाजा खाजा भने खाजा खानु त खाइयो, तर चना चिउरा खाएर हिँडेको। अनि अहिले चाहिँ फेरि खाजा खान हिँडेको। स्क्याम भयो, हामी जुन ठाउँमा खाजा खान्थ्यौँ त्यो खाजा दोकानै बन्द आज। के भयो आज? ए गाह्रो छ हो जिन्दगीमा। अब खाइहाल्यो नि, टन्न खाजा खाइयो अचम्म। हेलो, म चाहिँ अब आजको दिन यस्तै भयो, भोट लगाइयो, आफ्नो मत दियो। अब के हुन्छ, अब आफूले दिएकोले जित्छ जित्दैन थाहा छैन, तर मत चाहिँ दियो। अनि रुममा आएर यत्तिकै थाकेको थियो, गाउँको बाटो चलाउने बानी हटेको थियो, ड्राइभ गर्ने बानी हटेको थियो, अनि गलेको थियो। एकछिन रेस्ट गरेँ, अनि यताउता सानोतिनो कामहरू थियो तिनीहरू गरेँ। अनि अहिले चाहिँ अब सुत्न लागेको। अहिलेसम्म हेरिदिनु भयो मेरो ब्लग, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यसरी नै साथ र सपोर्ट चाहिँ दिँदै जानुहोला। अहिलेको लागि bye bye, good night, see you.